प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
यो हो कार्यक्रम सरकारका दैनिकी। अरनिको टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम सरकारका दैनिकीमा मूलत सरकारका मन्त्रीका साथै प्रधानमन्त्री केपी ओलीले देश विकासमा चाल्नु भएको रणनीति र योजनाहरूलाई प्राथमिकता दिनेछौँ र अन्य मन्त्रीहरूले कहाँ कसरी विकासका काम अघि बढाइरहेका छन्, कहाँ के हुँदैछ त्यसको बारेमा लेखाजोखा गर्ने पनि उद्देश्य हो कार्यक्रम।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री ओली अमेरिका भ्रमणमा रहेका बेला नेकपाभित्र ठूलै खैला बैला भएको छ। वरिष्ठ नेता माधव कुमार नेपालले दिएको अभिव्यक्ति हाम्रा प्रधानमन्त्री ओलीले पनि सुनिसक्नु भएको छ। अब प्रधानमन्त्री स्वदेश फर्किनुहुन्छ अनि कसरी अघि बढ्नुहुन्छ त्यो त प्रतीक्षा बाहेक अरू केही गर्न सकिन्छ र के सकिन्छ भने भन्नुहोस् त। खैर जे भए पनि मन्त्रीले गरेका विकास निर्माणको काम सञ्चार माध्यममा प्रसारण गर्नु हाम्रो धर्म पनि हो। कहीँ कतै मन्त्रीज्यूहरूको विकासको काम तपाईले थाहा पो पाउनु भएन कि? आउनुहोस्, यिनै विविध पक्षको सूक्ष्म अध्ययन र अवलोकन गर्ने कार्यक्रम सरकारका दैनिकीमा स्वागत छ। म सुप्रिया कटुवाल।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री केपी शर्मा ओली कोस्टारिकाको औपचारिक भ्रमणको सिलसिलामा सान होजे पुग्नु भएको छ। उहाँलाई सान होजेको हुआ सान्ता मारिया अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति एफसी क्याम्बेल बारले स्वागत गर्नुभयो। प्रधानमन्त्री ओलीले सान होजेमा कोस्टारिकाका राष्ट्रपति कार्लोस अल्भाराडो कोइसाडासँग द्विपक्षीय भेटवार्ता गर्नुभयो। उहाँले सान होजेमै शान्ति विश्वविद्यालयलाई सम्बोधन गर्नुभयो। कोस्टारिका स्थित शान्ति विश्वविद्यालयले 2 दिन अघि आफ्नो वेबसाइटमा राखेको एउटा विज्ञप्तिमा ओलीले त्यहाँका राष्ट्रपतिलाई भेट्ने गरी औपचारिक भ्रमणमा जान लागेको उल्लेख गर्नुभएको थियो। भ्रमणका क्रममा सोमबार उहाँ कोस्टारिकाको सेन्ट्रल भ्यालीबाट दक्षिण पश्चिम स्थित एउटा क्याम्पसको कार्यक्रममा सहभागी हुने जनाइएको छ। विश्वविद्यालयका अनुसार उहाँलाई नेपालमा शान्ति र लोकतन्त्र स्थापनामा पुर्याएको योगदान स्वरूप सम्मान गर्दै त्यहाँ मानार्थ विद्यावारिधि दिइनेछ। विज्ञप्तिमा उक्त विश्वविद्यालयको बडापत्रमा नेपालले हस्ताक्षर गर्ने कार्यक्रम राखिएको उल्लेख छ। संयुक्त राष्ट्रसङ्घ महासभाबाट पारित भएको एउटा सङ्कल्प प्रस्ताव अनुसार स्थापना भएको उक्त विश्वविद्यालयको आफ्नै बडापत्र रहेको र त्यसमा हालसम्म 40 देशले हस्ताक्षर गरिसकेको बताइएको छ।
कार्यक्रम दैनिकी सरकारका।
गृहमन्त्री रामबहादुर थापाले देश टुक्राउन खोज्ने राष्ट्रघातीलाई सरकारले कारवाही गर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आइतबार सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले मुलुकलाई विखण्डन गरी अस्थिरता फैलाउने अभियानमा लाग्नेलाई सरकारले दण्डित गर्ने बताउनु भएको हो। गृहमन्त्री थापाले वर्तमान सरकार मुलुकको स्वाधीनताको रक्षाको पक्षमा रहेकाले शान्ति सुरक्षा खलबलाउने एवं अस्थिरता उत्पन्न गर्ने पक्षलाई कारवाही गर्ने बताउनुभयो। उहाँले निर्मला पन्त हत्या सम्बन्धी गठित उच्चस्तरीय छानबिन समितिले सरकारलाई प्रतिवेदन बुझाइसकेकाले घटनामा संलग्न दोषी चाँडै कारवाहीको प्रक्रियामा ल्याइने बताउनुभयो। पन्तको बलात्कारपछि हत्या गरिएको प्रतिवेदन मन्त्री परिषदमा छलफलपछि सार्वजनिक गरिने बताउनुभयो। उहाँले नेपाली जनताले दिएको जनादेश अनुसार सरकारले जनताको आर्थिक समृद्धिका लागि काम गरिरहेको र विगत 6 महिनामा मुलुकमा शान्ति सुरक्षाको अवस्था सुदृढ भएको बताउनुभयो। मन्त्री थापाले विगतमा देशमा हुने गरेका बन्द हडताल लगायत जस्ता कार्य नियन्त्रणमा आएको दावी गर्दै वर्तमान सरकारले जनतालाई शान्ति सुरक्षाको अनुभूति दिएको धारणा व्यक्त गर्नुभयो। रक्षा मन्त्री ईश्वर पोखरेलले बालिकामाथि बढ्दो हत्या, बलात्कार लगायतका जघन्य आपराधिक गतिविधि नियन्त्रणका लागि सक्रिय भएर लागि पर्न सम्बन्धित सबै निकायलाई निर्देशन दिनुभएको छ। मन्त्री पोखरेलले बालिकामाथि हुने हत्या, बलात्कार जस्ता अमानवीय घटना नियन्त्रणका लागि सरकार लागि परेको पनि स्पष्ट पार्नुभयो। आइतबार काठमाडौँमा आयोजित दोस्रो नेपाल बालिका सम्मेलनको काठमाडौँमा उद्घाटन गर्दै उहाँले बालिकामाथि भइरहेका जघन्य अपराधका घटना नियन्त्रण गरी कानुनी कारवाही गर्न सरकारले सक्दो पहल गरिरहेको दावी गर्नुभयो।
दिनदिनै घटिरहेका बलात्कार, हिंसा, यौनजन्य दुर्व्यवहार जस्ता पाशविक घटनाले समाजलाई त्रसित बनाएको छ र बालिकाहरूको शारीरिक तथा मानसिक विकासमा गम्भीर असर परिरहेको छ। यसको तत्काल अनुसन्धान गरी अपराधीहरूलाई कानुनी कारवाही गरी नागरिकलाई सरकारको उपस्थिति रहेको अनुभूत गराउने नेपाल सरकार निरन्तर लागि परेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। समाजमा रहेको असमानता अन्त्यका लागि बालिका तथा किशोरीमाथि लगानी गरी समान हैसियत स्थापित गर्दै उनीहरूको अधिकारको सम्मान संरक्षण मार्फत मुलुकमा लैङ्गिक विभेद अन्त्य गर्दै समृद्धि प्राप्त गर्न सकिने र यसले सभ्य सुसंस्कृत समाज निर्माणको आधार तय गर्ने विषयमा हामी कसै बीचमा पनि दुई मत हुन सक्दैन। यस सम्मेलनमा हुने विभिन्न छलफल र अन्तर्पुस्ता संवादले बालबालिकाको सर्वोत्तम हितका साथै समाजलाई रूपान्तरण गर्न सहयोग पुग्ने मैले विश्वास लिएको छु।
कार्यक्रममा बोल्दै अभिनेत्री मनिषा कोइरालाले शिक्षाको अभाव नेपालमा बालिकामाथि जघन्य अपराधका घटना बढिरहेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्न उनीहरूको शिक्षा र स्वास्थ्यमा विशेष जोड दिनुपर्ने आवश्यकता औँल्याउनुभयो।
And what's the thought behind child marriage? If we look at the root cause, it's the belief that हाम्रो छोरीहरू चाहिँ नि बुढापाको सहारा हुँदैनन्, छोराहरू चाहिँ नि हुन्छन् भनेर। So that's why there's more focus for a boy's education than on the girl's education. And in today's time, when every day there is a case of rape and molestation, safety, security, law and order is in a huge question mark, I believe that automatically a parent wants to get rid of the daughter because she's almost like a burden of the risk of the everything that is surrounding our environment. छिटो छिटो बिहा गरेर अर्को ठाउँमा पठाइदियो भने उनीहरूको प्रब्लम हुन्छ, हाम्रो प्रब्लम हुँदैन भनेर होला कि। So I want to ask, I want to raise this. Can we change this thought? What actually happens to a girl child when she's married? The myriad of things, the many, many things. She loses the opportunity of right and good education. She loses the opportunity to learn skills, to fend for herself. That means she's financially dependent on somebody, either her in-laws or her husband or XYZ. And her health also takes a setback. I went during my field visit to Rautahat, I met ladies with fistula. What is fistula? Prolapse of uterus. This is a complication of early childbirth. जिउ परिपक्व नै भएको छैन, मच्योर नै भएको छैन, तर सानो बालिकालाई आमा बन्नुपर्छ।
सक्षम बालिका समृद्ध नेपाल भन्ने मूल नाराका साथ आयोजना गरिएको सम्मेलनले बढ्दो बालिका हत्या, बलात्कार लगायतका घटना न्यूनीकरणका लागि महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ।
कार्यक्रम दैनिकी सरकारका।
सरकारले करिब 28,000 मेगावाट बराबरको विद्युत आयोजना सञ्चालनका लागि सर्भिसिङ लाइसेन्स जारी गरिसकेको जनाएको छ। ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्री वर्षमान पुनले त्यसमध्ये 14,000 मेगावाटका लागि विभिन्न चरणमा काम भइरहेको संसदीय समितिलाई जानकारी दिनुभयो। मुलुकका विभिन्न भागमा रहेका 22वटा विद्युत आयोजना निर्माणका लागि ग्लोबल आह्वान गरेकामा बुढी गण्डकी बाहेक अरू आयोजनाका लागि मात्र प्रस्ताव आएको जानकारी मन्त्री पुनले दिनुभयो। उहाँले बुढी गण्डकी बनाउने चिनिया कम्पनीले मात्र इच्छा देखाएको बताउनुभयो। विस्तृत परियोजना निर्माण प्रतिवेदनमा बुढी गण्डकी आयोजनाको लागत अनुमान 2 खर्ब 63 अर्ब गरिए पनि अमेरिकी डलरको मूल्य वृद्धिले अहिले नै आयोजनाको लागत 3 खर्ब पुग्ने देखिएको छ। सरकारले देशका विभिन्न 19वटा आयोजनालाई जनताको जलविद्युत आयोजनाको रूपमा छनौट गरी जनताको 49 र सरकारको 51% लगानीमा निर्माण अघि बढाउने तयारी गरेको छ। यसका साथै प्रदेशमा सन्तुलन हुने गरी निर्माण कार्य अघि बढाइने त्यस्ता आयोजना लगानीको हिसाबले निकै नाफामूलक हुने पनि मन्त्री पुनले बताउनुभयो। 3500 मेगावाट क्षमताका ती आयोजना सञ्चालनका लागि 6 खर्ब लागत अनुमान गरिएको मन्त्रालयले जनाएको छ। लामो समयदेखि निकै चर्चामा रहेको राष्ट्रिय गौरवको पश्चिम सेती जलविद्युत आयोजनाको प्रारम्भिक लागत 1 खर्ब 84 अर्ब अनुमान गरिएको छ।
कार्यक्रम दैनिकी सरकारका।
सरकारले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका चिकित्सक प्राध्यापक डाक्टर गोविन्द केसीसँग गरेको सहमतिका आधारमा चिकित्सा शिक्षा विधेयक संसदमा प्रस्तुत गरिएको र छलफलका क्रममा रहेको जनाएको छ। चिकित्सा शिक्षा क्षेत्रमा विद्यमान विकृति, विसङ्गति तथा कमी कमजोरीलाई अन्त्य गर्न सरकार क्रियाशील रहेको र गम्भीरताका साथ काम गरिरहेको भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मन्त्री गिरिराज मणि पोखरेललाई लक्षित गरी सार्वजनिक गरिएको विषयप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सदनभित्र विधेयक दर्ता भइसकेको सन्दर्भमा डाक्टर केसीसँग भएको सहमति कार्यान्वयन गर्ने प्रमुख थलो जननिर्वाचित संस्था नै रहेको तथ्य नभुल्नु समेत मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता वैकुण्ठ अर्यालले विधायकी अधिकारीमाथि कार्यपालिकाले हस्तक्षेप गर्न नसक्ने र मन्त्री पोखरेलले सचेत रहँदै आफ्ना तर्फबाट अधिकतम पहल गर्नुभएको उल्लेख गर्नुभएको छ। डाक्टर केसीले मन्त्री पोखरेलले विधेयकका सम्बन्धमा सार्वजनिक भएको विषयप्रति गम्भीर ध्यानाकर्षण भएको र विधेयक पारित नभएको अवस्थामा आपसी असमझदारी हुन नदिने अभिप्रायले मन्त्रालयका सचिव डाक्टर हरि लम्साललाई जिम्मेवारी दिएको छ। मन्त्रालय सहमति तथा संवादबाटै समस्याको समाधान गर्न हरदम तयार रहेको उल्लेख गर्दै प्रवक्ता अर्यालले डाक्टर केसीसँग भएको सहमति समेत कार्यान्वयनमा आउने र त्यसका लागि सरकार प्रयत्नशील रहेको उल्लेख गर्नुभएको छ। शुक्रबार डाक्टर केसीले विधेयक पास गर्न नदिन शिक्षा मन्त्रीले चलखेल गरेको भन्दै आफू जुनसुकै बेला आमरण अनसनमा बस्ने पत्रकार सम्मेलन गरी चेतावनी दिनुभएको थियो।
कार्यक्रम दैनिकी सरकारका।
हस्त कार्यक्रम सरकारका दैनिकीको यो अङ्कको बिट मार्ने तर्खरमा छौँ। कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। आजका लागि यति नै। भोलि फेरि प्रधानमन्त्री केपी ओली र मातहतका विभिन्न मन्त्रीहरूको दैनिकी लिएर फेरि पनि उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रमबाट सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको आगामी पल शुभ रहोस्। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता।
प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।